सबै रासोपाको साथीहरू ए
कामले हो तपाईँ।
जुन आज म जुन किसिमको चुनौती मैले लिएको छु नि आफूमाथि, त्यो म जानी जानी लिएको।
राजाजी,
कोही एकजना त चाहियो नि बोल्नलाई।
चाहिन्छ।
त्यसको फलस्वरूप मैले के सोचेँ भने, मैले चाहेको भए मलाई त्यो त्यति त्रास भएको भए, डर भएको भए म बोल्ने नै थिइनँ।
हजुर, क्यामेरा होइन न, त्यो तपाईँमा आइरहेछ
म बोलेँ, मलाई थाहा छ
दर्शकवृन्द नमस्कार।
कुनै
म के गर्दैछु, त्यसको परिणाम के हुन्छ। म कुनै राजनीतिक दल, उहाँ भन्नुभयो म रासोपाको, उहाँ चाहिँ मधेश प्रदेश सभापति हुनुहुन्छ।
मधेस सभापति
म उहाँको पार्टीको लागि म उहाँलाई चिन्दिनँ, न उहाँ मलाई त्यसको उहाँ जो जुनसुकै पार्टीको।
त्यसको लागि बिल्कुलै
बिहानदेखि मलाई कङ्ग्रेसका युवाहरूले फोन गरेका छन्, एमालेका युवाहरूले फोन गरेका छन्। म भन्छन् दाइ म नेपाली कङ्ग्रेसको युवा फलानु पद, म फलानु एमालेको भन्छन्।
म दिवाकर सर तपाईँको बिचमा जोड्दै
तर सत्य एकातिर होइन, त्यो कुरामा मलाई गर्व छ। र मलाई आज म भन्छु, मेरो बुवाले फोन गर्नुभयो अघि, के लाइभ गरेको थियो तिम्रो अनुहार किन मलिन छ? मैले बुवालाई भने म त्यो मलिन भनेको त्यो त्यसरी भएको छैन बुवा, लास्टै गर्मी छ यहाँ, रेलको पोछिरहेको छु। र अर्को कुरा के भएको छ भने बिहानदेखि खाना खाने फुर्सद पनि भएको छैन। अब त्यही भएर दिनरात कुदिरहेको छु। अब त्यो एसपी साहब अझै पनि सप्तरीमै हुनुहुन्छ, तपाईँहरूलाई जानकारी गराउँ, राज्यलाई जानकारी गराउँ, अहिलेसम्म त्यो एसपी साहब सप्तरीमै हुनुहुन्छ। अब जुन एसपी साहबको बारेमा त्यत्रो भिडियो आयो, त्यो मान्छेले बोलेका छन्, पैसा दिने मान्छेले बोलेका छन्, हामीले रिपोर्टिङ गरेका छौँ। अब भन्नुहोस् त, हामी सप्तरीमा सुरक्षित हुन्छौँ? त्यो मान्छेहरू सुरक्षित, जो जसले एसपी साहबसँग कारोबार गरे होला त्यो मान्छेहरू सुरक्षित हुन्छ?
हुँदैन।
कमसेकम अनुसन्धानको क्रममा त गृहमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले, आइजी साहबले आज त्यो भिडियो यो देशमा मात्रै होइन, जहाँ जहाँ नेपाली छ त्यो भिडियो चारैतिर पुगिसक्यो नि, सबलाई जानकारी छ नि। अब त्यति गम्भीर आरोप लागिसकेपछि पनि उहाँले त्यही हुनुहुन्छ। कसलाई तान्छ? मैले रिपोर्टिङमै भनेको थिएँ, सानो दर्जाको प्रहरीलाई तान्छ, वरिष्ठ सहित तानिसक्नु। हेर्नुहोस्, अब त्यो सिपाही तानिसक्नुभयो, अनि एसपीलाई के फुलमाला लगाउनु पर्ने?
एसपीलाई पनि तान्नु पर्यो, तान्नु सबैको
कानुन नियम त सबैको लागि हो नि, नीति सबैको लागि हो नि। जब मेन तपाईँ के गर्नुहुन्छ भने जरा छोडिदिनुहुन्छ, अनि त्यो टहनीहरू तपाईँ तोडेर के देखाउनु भएको होइन?
के देखाउनु
यो त भएन। अनि आज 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 कस्तो हो भने, आज कस्तो देखिरहेको छु भने, राज्यलाई त्यो केसमा यदि राज्यले स्टेप लिएन, अब के देखाउनु?
गरे जस्तो लाग्छ, गरे जस्तो।
म एउटा अनुरोध गर्न चाहन्छु यो सबै क्यामेरा मार्फत, सप्तरीको एसपी साहबको बारेमा जुन हामीले समाचार निकालेका छौँ प्रहरीको बारेमा, त्योमा के हुनुपर्ने यसरी हेर्नु न। एसपी साहबलाई के भन्नुपर्ने? एसपी साहब तपाईँ चाहिँ घुस खाएको त्यो फोटो दिनुहोस् मलाई, त्यस्तो कहीँ फोटो हुन्छ कोहीसँग? अनि के भन्छ एसपी साहबले? भन्छ म घुस खाइरहेको छु यसरी। त्यो त अनुसन्धानको विषय हो नि, त्यो त अनुसन्धान गर्नुहोस् न, अनुसन्धानमा म सहयोग गर्छु।
त्यो त कहीँ पनि हुँदैन, कहिले
आज प्रदेश प्रहरी कार्यालयले बाट चाहिँ जुन कुराकानी भयो, एउटा सौहार्दपूर्ण वातावरण भयो र यहाँ म देखिरहेको छु सयौँको सङ्ख्यामा युवा साथीहरू आउनुभएको छ। यो मेरो लागि मेरो प्रपर्टी सम्पत्ति हो र पत्रकारिता आफैमा जोखिमपूर्ण चुनौतीपूर्ण यात्रा हो। पत्रकारिता गर्नु भनेको सामान्य कुरा होइन। विश्वको सबैभन्दा भन्छ नि डेन्जर, शक्तिशाली अङ्गभन्दा पनि डेन्जर प्रोफेसनल भनेको यो पत्रकारिता हो।
शक्तिशाली अङ्ग
त्यो हामीले रोजेका छौँ। किन रोजेका छौँ भने कोही त एकजना बोल्नु पर्यो नि। आज म बोलिरहेको छु नि, आज पुरा देश बोल्दैछ। अब हिजोसम्म जो प्रहरी एसपीसँग डराउँथ्यो, आज त्यो व्यक्तिको मनबाट, तपाईँहरूको मनबाट पुलिसको डर हट्यो कि हटेन?
मजाले मजाले हटेको छ, मजाले, एकदम
हटेको छ नि, हटेको छ नि।
एकदमै राम्रो
मजाले
अब कमसेकम यस्तो पनि हुन सक्छ है यो देशमा। भयो नि त, सुरुवात मैले गरेको छु।
हो।
मलाई के भइरहेछ भने मलाई प्रोत्साहन गरिरहेको छैन, यहाँ मलाई टार्गेट गरिरहेको छ मेन्टली यसरी कमजोर पार्ने। त्यति कमजोर मान्छे हो र
होइन दाइ, म एउटा कुरा भन्न चाहन्छु, किनभने छोराछोरी केही गल्ती गर्छ भने उसको आमा बुवालाई समातेर ल्याउँछ। यही सानो प्रहरी गल्ती गर्नु हो, त्यसको अफिस हो नि, त्यो मेन हो नि, त्यो गार्जियन हो नि, त्यसको अन्डरमा त्यो काम भएको छ नि, उहाँले नै गर्नु भएको छ, त्यो भिडियो प्रष्ट हो।
त्यही भनौँ न, त्यही त मेरो भनेको त्योमा। अब त्यो 4 लाख रुपियाँको जुन फुटेज छ, त्यो मान्छेहरूले अहिले फोन गरेका थिए, दिनभरि फोन गरेका छन्, दिवाकर दाई तपाईँ राजविराजमा हुनुहुन्न, सप्तरीमा हुनुहुन्न, के गरौँ हामी पनि सबै परिवार निस्किहालौँ। म न्यायाधीश होइन, म अदालत होइन, को गलत को सही, को अपराधी को निर्दोष त्यो अदालतले भन्ने हो, पत्रकारले होइन, मिडियाले होइन। त्यो रिपोर्टिङमा पनि मैले भनेको छु, न कुनै व्यक्तिले न कुनै संस्थाले भन्न सक्छ। तर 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 एउटा जुन पत्रकारिताको धर्म हो, सबै पक्षको कुरा तपाईँहरू अन्दाज गर्नु। त्यो भिडियो हेर्नुहोस् त, 1 घन्टाको भिडियो कति रिस्क लिएको होला मैले, कति रिस्क लिएर रिपोर्टिङ प्रसारण गरे होला। त्यो सही साहबको इन्टरभ्यू लिएको छु, सम्बन्धित सही साहबको चौकीमा भित्र छिरेर इन्टरभ्यू लिएको छु, जिल्ला प्रहरी कार्यालय भित्र छिरेर बोलेको छु, तपाईँको एसपी साहबहरूलाई, डिआइजी साहबहरूलाई यहीँ आएर भित्र छिरी छिरी रिपोर्टिङ गरेको छु।
त्यही भएर त तपाईँको सबभन्दा यहाँको युवा छ नि।
अनि त्यो मतलब सामान्य कुरा लाग्छ, त्यो सामान्य कुरा हुन सक्छ भन्नुहोस् त तपाईँ।
तर यो बीचमा म भन्न चाहन्छु, देशैभरिका मिडियाका साथीहरूले, पत्रकार साथीहरूले मलाई, म कल्पनै गरेको थिएन, मिडियामा त एउटा हुन्छ नि, तर मिडियाका साथीहरूले सपोर्ट गरेको, साथ दिएको अनुभूति हुँदा देशैभरिबाट जुन जनताले जुन साथ दियो, यो मेरो सम्पत्ति हो। आज जुन यति भनौँ न, यस्तो गर्मीमा पनि यति जोरले बोलिरहेको छु भनेको यो एनर्जी भनेको तपाईँहरूबाट आएको हो है।
हो, त्यो सानो कुरा होइन।
मलाई कसैले, मलाई यो राज्यले हो दिवाकर धेरै राम्रो पत्रकार भन्नु परेन, मलाई जनताले,
जनताले।
पब्लिकले मूल्याङ्कन गर्छ। तपाईँहरूलाई जानकारी छ कि छैन, यहाँ कस्तो हुन्छ भने मेरो नाम पटक पटक राष्ट्रपति पुरस्कारको लागि पठाइन्छ, तर मेरो नाम कहिले आउँदैन। किन आउँदैन थाहा छ? किनभने अब त्यो छोडिदिनुहोस्।
होइन,
घरभित्र बसेका ट्यापिङ गरेका
म कुनै पत्रकार होइन। मैले भने तपाईँको त्यो न्युज हेरेको एउटा, म तपाईँको न्युज हेरेर म अहिले आएको।
यहाँ के हुन्छ भने म पनि यहाँ थाहा छ तपाईँलाई म माथि के लाग्न सक्छ, यो बाटोमा हामी उभिएका छौँ नि, अब यो सडक जाम गर्यो होला दिवाकरले गर्दा, तपाईँहरूले गर्दा सडक जाम भयो भनेर मुद्दा लगाइदियो भने के हुन्छ?
हुन सक्छ, के
के हुन्छ?
यतिकै लगाउँछन्।
हुँदैन।
यहाँ छैन तपाईँको लागि लड्ने, तपाईँको लागि साथ दिने यहाँ मान्छे छैन, गरेर देखाओस् न।
होइन, यो देशमा त्यही भएर होइन, ठिक छ। अब होइन, यति मात्र अन्तिम निर्णय आउन बाँकी छ। छानबिन होस्, निष्पक्ष छानबिन होस्, कसैको सपोर्टमा होइन, जे सत्य हो त्यो जनताको अगाडि राखिदिनु पर्यो। गृहमन्त्रीज्यू सुन्नु भएको छ भने कमसेकम यो विषयमा सूक्ष्म ढङ्गले छानबिन गरौँ। के गर्ने, सानो दर्जाकोलाई मात्रै कारवाहीको दायरामा ल्याएर वाहवाही लिने काम नगर्नुहोस्। एक दुईटा ठुला माछाहरूलाई पनि कारवाही गरेर देखाउनुहोस् नि।